In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe.
Shiv Shiv.
Of the story.
Hare Hare Shiv.
It gets blurry in between.
See
Love and obsession, caught in the wreckage.
So alright guys, alright. Hello and namaste everyone, it's me Keshav Khadka. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास बवाल नै छु। सधैँ चाहिँ नयाँ भ्लग लिएर चाहिँ म आइसकेको छु। आज चाहिँ हामी आमायाङ रिभर राइडको लागि निस्केको छौँ। हामी चाहिँ आज पाँचजना जति हुन्छौँ होला। उजीम्यान, शिव, सुदीप अनि अर्को एकजना जुम्याको भाइको नाम चाहिँ मैले बिर्सेँ। अहिले चाहिँ हामी यहाँ तिनजना चाहिँ टक्कसँगले रेडी भइसकेका छौँ। दुईजना बाइक कुदिरहेको छौँ। टाइम पनि त्यस्तै अहिले चाहिँ 12, 12:30 भएको होला। टक्कसँग देख्न सक्नुहुन्छ, हाम्रो बाइक चाहिँ स्ट्यान्ड बाई रेडी छ, ब्याग स्यागहरू पनि रेडी छ। हामी चाहिँ 2-3 दिनको लागि जान लागेको छौँ। यो चाहिँ डर्ट बाइकमा 2-3 दिनको लागि हिँडेको चाहिँ यो फर्स्ट राइड हो। त्यही हो केटा हो, अब एकदम बवाल तरिकाले आज राइड गर्नुपर्ने हुन्छ। के कस्तो हुन्छ, मोटो भ्लगमा यस्तो मिठा मिठा कुरा गर्दै जानुपर्ने हुन्छ। केटाहरू यहाँ गफ हानेर बसिरहेछन्। अब हामी चाहिँ यहाँबाट सट्टसँगले निस्किन लाग्छ। छोरालाई उहाँ के भन्छ, त्यो भोटो के अरे टोपी किन्ने बेलामा आफै टोपी किनेर लाख है। ल के गरे हो त यो?
होइन, फेरि मैले
हो, यो चाहिँ सम्झ यसो कति हो? शिवले किनिदिन्छ अरे।
लाएर हिँड्नु भएर किनिदिन्छु। मेरो लाएर हिँड्नु
यस्तो छ है ल।
दुइटा किनिदिन्छु, दुइटा।
लाएर हिँड्ने कुरा किन्देऊ न ल। मेरो सम्म म के भन्छ बोकेर जान्छु, उता चाहिँ किन्देऊ।
बोक्नु होइन, तपाईँ
कुन?
लाएर हिँड्नु पऱ्यो, मैले किनिदिन्छु।
ल त्यो सिलाएको छैन, म बेरेर हिँड्छु ल।
अँ ल, तल्लै माइसमा बेरेर हिँड्नु पऱ्यो।
कसरी बेरेर यसरी पछिबाट बेरेर जसरी बेर्नु हुन्छ?
कहाँ त्यस्तो भयो? तल्लै माइसमा बेर्नु पऱ्यो नि त, यसरी लानु पऱ्यो नि।
किनिदिन्छु रे, फुर्ती बेसी फेरि।
हो, किनिदिन्छु।
झोला सोला बोकेर कता हो? आफ्नै काममा पनि चिनेनन् मलाई, होइन? All right guys, all right. अहिले चाहिँ हामी राइडको लागि निस्किन आँटिसकेका छौँ। उता हुनुहुन्छ उजीम्यान हो, उतापट्टि हो है, शिव हो, प्रवेश भाइ भयो ऊ चाहिँ हाम्रो। उसलाई चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम देख्नुभयो होला। मेरो भ्लगमा चाहिँ आज सबैजना केटाहरू फर्स्ट टाइम हो शिव बाहेक, होइन? एकजना सुदीप भन्ने चाहिँ साथी चाहिँ उता अगाडि गइसकेको छ। टक्कसँगले हामी चाहिँ हिँडिसकेका छौँ, होइन? मान्छेको ब्याग खस्न आँटिसक्यो। ल त्यही हो केटा हो, अब चाहिँ हामी हिँडिसकेका छौँ आमायाङको लागि राइड हो। बवाल मजा गर्नुपर्ने हुन्छ। त्यही हो, अब यहाँबाट हिँड्दाखेरि चाहिँ लगभग 2 बजे होला हाम्रो। शिवकुमार, सुदीप, उजीम्यान, प्रवेश भाइ, हजुर प्रवेश भाइ, टक्कसँगले हाम्रो चाहिँ देख्नुभयो राइड स्टार्ट भएको। ओए बवाल मजा आयो यार केटाहरूसँग हिँड्न। यसरी हिँड्ने पनि ड्रिम थियो मेरो, ड्रिम त के भन्नु, यति सानोतिनो कुरालाई यो इच्छा पनि पुरा गरियो आज। ओ my God, अहिले यहाँ पिचमा हुँदाखेरि त यस्तो मजा आइरह, झन् अब उहाँ अफरोड पुग्दाखेरि त कति मजा होला। शिव चाहिँ बत्तेर अगाडि गइसक्यो जस्तो लाग्यो मलाई, केटाहरू पछि पछि छन्।
ल हेर के गरे हो त है, ब्रेक हान्दा साइड लाइट बल्छ भन्थ्यो केटाहरूले, हो र चाहिँ क्या हो। अब हामी यहाँबाट चाहिँ मेलम्ची 35 किलोमिटर छ। ओइ जे होस् अघि अघि छ शिव भाइ। म पनि पहिला पनि गएको छु जान त आमा याङ्ग्री। यो चाहिँ मेरो आमा याङ्ग्री गएको छपल्ट सातपल्ट होला जहाँसम्म लाग्छ मलाई। पहिल्यैदेखि जान्थेँ म चाहिँ, त्यति बेला त भ्लग स्लग गर्ने कुरा पनि भएन, सानैदेखि जाने गरेको थिएँ। त्यही हो, ठाउँ मलाई बवाल लाग्छ। झन् यो बर्खाको टाइममा त म अहिलेसम्म गएको छुइनँ, म त हिउँदमा हिउँ पर्ने टाइममा मात्र गएको थिएँ। त्यही हो। ल हेर ओए केटाहरू त ओ भनेर रोक, ओइ बब्बाल सही हो सही हो सही हो सही हो सही हो। ओए फर्की फर्की नहेर मलाई। ओहो वाइल्ड मजा आयो यार आज चाहिँ भने होला यार। ओइ बब्बाल मजा आयो यार, बब्बाल मजा आयो। ठिक छ ठिक छ ठिक छ, यतिको त हुनै पर्यो नि। ओइ काडक्स फर्की फर्की नहेर मलाई। अहिले चाहिँ अगाडि प्रवेश भाइ छ। वाइल्ड मजा आयो यार। खासै धेरै बोल्न त के आउनु हो र मलाई, राइड इन्जोय गर्नु होला। आज चाहिँ खतरा खालको कुदाइ हुन्छ हाम्रो चाहिँ। त्यही हो। हेलो शिवकुमार, ब्रह्मखेल पनि आइपुग्यो यार। अघि कस्तो मुड नै केटाहरू नआएर है, मुड नै कस्तो पो भएको थियो क्या मेरो त, मुड नै अफ भएको जस्तो भएको थियो। त्यही हो, अहिले केटाहरू आएपछि त अब भइ त हाल्यो। ओहो डिबिसिबी झिकेर हिँड्नु पायो भए त अझै कस्तो मजा आउँथ्यो होला। ओइ नोन स्टप, उसले त फोनले गरिरह यार। ओइ कहाँ कहाँबाट बाटो काट्दैन यार केटाहरू, थेट। ओइ बवाल मजा आयो यार, मजा आयो। हैट कस्तो बवाल मजा आयो यार। हैट हैट। अहिले चाहिँ हामी साँखु आइपुगिसक्यौँ। दुईजना प्रवेश र उजीमान चाहिँ अगाडि गइसकेका छन्। यहाँ आइपुग्दाखेरि नै 2:30 भइसक्यो जस्तो लागिरहेको मलाई चाहिँ। केटाहरूले अलिक ढिला गरे आज। अलराइट गाइज, अलराइट, म चाहिँ अहिले यहाँ जङ्गलमा एउटा भिडियो बनाउनु पऱ्यो भनेर बसेको, केटाहरू सँगसँगै आउँछन् होला भनेर केटाहरूले ग्याप गरेर आए। खासै राम्रो भिडियो त बनेन, त्यही पनि मैले तपाईँहरूलाई हालिदिएको छु, देखिहाल्नु भयो होला। त्यही हो, अहिले चाहिँ केटाहरू सबैजना अघि गइसकेका छन्, म मात्र पछि परिरहेको छु होइन। अब चाहिँ हामी पानी पर्ला जस्तो पनि भइरहेको, दर्शन बाबामा पनि नरोकिकन हामी सिधै मेलम्ची जान्छौँ होला। वाइल्ड मजा हुने भयो यार आज त, वाइल्ड मजा हुने भयो।
पानी छिट्टायो यार, भन्दा भन्दै पानी छिट्टाइ पो हाल्यो। अब पानी पऱ्यो भने त गोब्रोमा पानी छिर्छ यार, भ्लग पनि कसरी गर्ने हो, तनाव हुन्छ। चेन पनि कस्तो खडा खडा गरिरह मेरो, कहाँ पुग्यो त यार, धोप कुदे यार केटाहरू। ओहो, कहिले काहीँ नरमा लुकी लुकी होइन, कस्तो गीत भन्न मन लाग्यो हो मलाई त आज। यो चाहिँ बाटो अलिक साँग्रो छ नि त, अनि अलिक डर लाग्छ हौ मलाई चाहिँ। मासतिरबाट घुमाउरो घुमाउरो बाटो छ है, ठुल्ठुलो टिफरहरू पनि हिँड्छ क्या धेरै नै यो बाटो, अनि एक्लै दुक्लै हिँड्न चाहिँ अलि डर लाग्छ हौ मलाई। केटाहरू कहाँ माथि पुगिसके, कहिले काहीँ बजारमा ना। अब चाहिँ ओभरटेक नगरी भएन ल। ए केटाहरू जर्सिन बाउै पुगे जस्तो छ। कहाँ आइपुग्यो त है म। हैट, पानी त ठुलै पर्छ क्या हो यार, उतातिर त पानी परिरहेको छ जस्तो छ। वाइल्ड मजा आउँछ जस्तो छ आज। हैट, ओए जङ्गलको बाटो है खाली, ओहो हावा पनि त्यस्तै मिठो, वाउ। कहिले काहीँ बजारमा पानी पर्यो पानी पर्यो, कस्तो आनन्दको बाटो है, सफा। यो बर्खाको टाइम भएर होला क्या यो बाटोहरू सफा होइन, अनि त्यस पछाडि बाटो पनि पुरै खाली। कस्तो चेन गडा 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 गरिरह, हेलमेट नलाइकन कहाँ हिँड्न त यो दाजु। ओए पानी छिट्टा यार। केटाहरू त धेरै माथि पुगिसक्यो जस्तो लाग्यो, भेटाउँदिनँ त, कुदाएको कुदैछु मैले पनि 50 भन्दा माथि। ए ल अहिले चाहिँ जर्सिन पौवाको गेट आइसकेको छ। आमा चारजना बोकेको त दाइले बुलेटमा, के हो है। पानी पऱ्यो यार, पानी छिट्टायो। त्यही हो केटाहरू, भाइहरू चाहिँ अगाडि गएर बसेका छन् कि जस्तो लाग्यो मलाई। ल केटाहरू चाहिँ यहाँ आएर बसेको रहेछ। सो त्यही हो केटा हो, हामी चाहिँ जर्सिन पौवा आइसकेका छौँ अहिले। जर्सिन पौवामा चाहिँ यहाँ केटाहरू आइसक्रिम खाइरह, ऊ चाहिँ आइसक्रिमको बोतल, आइसक्रिमको बोतल। ओइ घाम लागिरह, पानी पऱ्यो भन्ने भने यार।
एकछिन सकेछ
अब यहाँबाट चाहिँ हामी नुनी सब मेलम्ची जानुपर्ने हुन्छ, ढिला पनि भइसकेको छ। त्यही हो, के गर्नुपर्ने रे पुजीमान
काट्नु पऱ्यो क्या, अनि पो भाइरल हुन्छ।
हो र? कस्तो खोइ यस्तो
कुन भन्नु नि भाइ।
के हो? सबैभन्दा ढिला गर्ने मान्छे चाहिँ उयो हो है। हेर्दा सोच्दादेखि पनि यो ग्रुपको सबैभन्दा फटा उयो हो, सबभन्दा फटा मान्छे। आउँछु आउँछु भन्ने फोनै नउठाउने, काट्ने, घरमा बुढीसँग झगडा गर्ने होइन। ल केटा हो, त्यही हो, देख्न सक्नुहुन्छ जर्सिन बाबामा चाहिँ बल धर्के लागिसकेका छौँ हामी चाहिँ। अलराइट गाइज, अलराइट, अहिले चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँको बिग्रेका बुङ्गाहरू चाहिँ आमा हिँडिसकेको छौँ होइन। ओइ के हो, के छ त रोशनीको सुलाल?
ओए 26,000 रे। कति कति? नयाँ नयाँ खुलित खुलित। ओइ ल त्यही हो, केटाहरू रमाइलो हुँदैछ हाम्रो राइड चाहिँ होइन। पानी परेर हामी यहाँ बसिरहेको छौँ। अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी मेलम्ची पेट्रोल पम्पमा आइपुगिसकेका छौँ। टक्कसँगले देख्न सक्नुहुन्छ केटाहरू चाहिँ यहाँ पेट्रोल हालिरहेछन् होइन। यो मान्छेलाई चिन्नुहुन्छ होला, शिवकुमार बस्नेत फटा भने यही हो। अब मेरो त अब यहाँ देख्न सक्नुहुन्छ ऱ्याङ्करको डिजाइन पनि।
हेलो,
रोशनीको सुरुवाल, रोशनीको ल मुला कस्तो ए मागा भयो त दिन्ती हो दिन्ती यार।
म पनि यहाँ आइपुगेँ।
अहिले यतिको सामान अहिले मलाई हुन्छ हो यार, हुन्छ। किन टेन्सन गरेँ, कस्तो बाख्रा मारेर जस्तो गरे है।
पानी परिरहेको नि हामीले।
ल लुकिङ ग्लासहरू झिक्नु लागिरहेछौँ हाम्रो चाहिँ। पुजीम्यान केही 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 भन्नु छ?
नम्बर चाहिँ नदेखाइदिनु होला, अरू देखाउनु।
हो मान्छे हेर्दाखेरि नि मान्छेलाई सम्हाल्दा छ, हेर्दै आतङ्कवादी जस्तो। अनि तिमीलाई के भन्नु छ?
नाम चाहिँ के छ, खोइ कहाँ छ?
खोइ कहाँ छ?
ए के छ?
ओइ मिस्त्री भाइ अलि राम्रोसँग है हेर ल। रोशनीको सुरुवाल। ल त्यही कुरा हो। यहाँ चाहिँ पानी ठुलो पानी परिरहेको। अब चाहिँ हामी यहाँबाट एकछिनमा निस्किन्छौँ होला। पानी पऱ्यो भने चाहिँ मोटर भ्लग गर्ने कुरा हुन्न, किनभने गोप्रो भिज्यो भने चाहिँ फेरि अर्को टेन्सन हुन्छ, गोप्रोमा चाहिँ पानी छिर्छ नि त। त्यही भएर अहिले मोटर भ्लग चाहिँ हुन्न होला। त्यो फोन सोनबाट अहिले यसो भिडियो बनाएर मिलाएर हाल्छौँ, त्यही भिडियो सिडियो हेरेर इन्जोय गर्नु होला। ल केटा टक्कसँगले अहिले चाहिँ हामी यहाँबाट निस्किन आँटिसकेका छौँ। बाइक चाहिँ लाइन अप देख्न सक्नुहुन्छ केटा, अब शिव बाल बस्ने त्यही हो। अब हामी चाहिँ यहाँबाट सरासर निस्किन्छौँ होला, रातो पुलभन्दा माथितिर गएर खाजा खान्छौँ होला, त्यहाँबाट पनि जान्छौँ। टाइम पनि ढिला नै भइसक्यो, 5 बजिसक्यो होला सायद, मैले टाइम पनि हेरेको छुइनँ। पानी पनि परिरहेको छ, पानी लाउने कुरा पनि भएन। त्यही भएर आज चाहिँ मिलन नबसिकन आमा तल बेस क्याम्पमै पुग्ने कुरा भएर चाहिँ हामी अब यहाँबाट निस्किन आँटिरहेको छौँ। अब मोटर भ्लगमा त कुरा गर्ने कुरै भएन, हामी चाहिँ अब मोटर भ्लग गरेर हिँड्दैनौँ होला सायद। भिडियो सिडियो अलिअलि यसो बनायो भने हालेर मिलाएर हेर्नु होला के कस्तो लाग्छ। अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी यहाँ माथि के भन्छ यो आमायाङ्ग्रीभन्दा ठ्याक्कै तल मुनि डाँडामा आइपुगिसकेका छौँ। पानी परेर चाहिँ गोप्रो अन गरेन हामीले, मोटर भ्लग गरेन। बाइकहरू चाहिँ देख्न सक्नुहुन्छ लाइन अप टक्कसँगले। भिडहरू यस्तो डेन्जर डेन्जर छ। मुनि मुनि त झन् खोला, मेलम्ची खोला, इन्द्रावती खोला यस्तो छ है, देख्न सक्नुहुन्छ। भ्यू एकदम डेन्जर बवाल देखेको। अहिले चाहिँ अलिअलि पानी पर्न रहेको छ। सब केटाहरूले रेनकोट ओढिरहेछन्।
पानीमा धेरै नहाल्नु के, त्यो कहीँ कहीँ त गहिरो नै हुनसक्छ नि त।
त्यही हो, डेन्जर रमाइलो भयो, डेन्जर रफ राइड कुदाइयो आज। ल अब हामी चाहिँ माथितिर उकालो लाग्नुपर्ने हुन्छ। Let's see. Alright guys, alright, अहिले चाहिँ हामी यस्तो डेन्जर ठाउँमा आइपुगिसकेका छौँ। हामीले चाहिँ यहाँबाट बाइक लिएर आएको। यहाँबाट बाइक लिएर आउँदाखेरि चाहिँ शिवको बाइक चाहिँ सर्लक्कै यहाँ सुत्या तपाईँहरूले देखिहाल्नु भयो होला। त्यही हो, हाम्रो चाहिँ जुत्ता भएको पनि पानी पसिसकेको छ होइन। राइड एकदम बबाल रमाइलो, एकदम मजा आइरहेको छ आजको राइड होइन। देख्न सक्नुहुन्छ कति ठुलो खोला, झरनाहरू होइन। खासै राम्रो त देखिएको छैन यहाँबाट मेरो फोनबाट। ल हेर्नु न यहाँ झरना, ओ my God, यस्तो डेन्जर खोला आइरहेको नि, देख्न सक्नुहुन्छ, बब्बाल ठुलो खोला आइरहेको। त्यही हो।
हेर हेर शिव शिव, अरे अरे शिव, के गरेको बाबु? ला कस्तो हलेको फेरि। यस्तो खतरा छ सिन यो हो नि त। राइड आएको ल, अनि बाइक यहाँ छ। ओ my God.
अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी टक्कसँगले यस्तो बवाल भ्यू देख्ने ठाउँमा आएको छौँ। भ्यू चाहिँ कतिको देख्नु भएको पनि राति पनि परिसक्यो। हामी चाहिँ केटाहरू दुईजना चाहिँ अघि अघि लागिसके। हामीसँग चाहिँ अहिले उजीम्यान हुनुहुन्छ, शिव हुनुहुन्छ, अनि म पनि छँदैछु।
ए उता उता भ्यू देखाइदिनु कस्तो
म त त्यही हो, अघि चाहिँ पानी परेर मैले भ्लग केही मोटो भ्लग गर्न पाएको थिइनँ। पानी पनि बेसरी ठुलो परिरहेको थियो, बाटो पनि यस्तो बवाल अफरोड छ कि कुरै छोडिदिनु होइन। त्यही हो,
हालत खराब भएको छ हेर्ने।
हालत खराब भएको छ। मान्छेहरू अब उद्घाटन मैले गरेपछि लडाइ लडाइ हो, ल ए लडाइ होइन, खोलामा गम्र्याङ्गै
ओ म लडेको ए लडे लडेको ए कति बजी दादा? बिहान भयो उज्यालो भयो उज्यालो भयो उज्यालो भएन भयो।
होइन, उज्यालो भएको, उज्यालो हो, ल उज्यालो हो। त्यही हो, ल केटा हो, अब चाहिँ मोटर भ्लगमा कुरा गर्दै जानुपर्ने हुन्छ। Let's see, खासै राम्रो त भ्यूहरू त देखिँदैन। ल यहाँबाट टक्कसँगले हिँडिसकेका छौँ हामी चाहिँ है। त्यही हो, म हिँड्दै गर्छु है, आओ। बाटो त वाइल्ड अफरोड छ यार, वाइल्ड अफरोड छ। दुईजना केटाहरू चाहिँ कहाँ पुग्यो पत्तो छैन है। अब हामी उनीहरूलाई भेट्टाउनु पर्ने हुन्छ। राति पनि भइसक्यो है। अब बाइक पनि धेरै कुदाउन सकेको छैन मैले चाहिँ, राति भएर। अघि दिउँसो त ओ my goodness, मैले त खतरा दौडाएँ यार आज। सुरुमै क्र्यास चाहिँ मेरै बाइक क्र्यास भयो, जोडसँग लडेँ, लड्न पनि लडेको क्लिप चाहिँ छैन, तर सानो भिडियो चाहिँ बनायो होला केटाहरूले, मलाई जहाँसम्म लाग्छ। उठाउन आउलान् भनेको त यार लडेपछि त भिडियो बनाएर बसिरहेको क्या। शिव पनि खोलामा गम्र्याङ्गै लड्यो, म पनि लड्यो यार लड्न चाहिँ। त्यही हो, अहिले चाहिँ यहाँ रात पऱ्यो भने यार, रातिको अहिले लगभग 7:30 8 त बजिसक्यो, मलाई थाहा छ ढुक्कै हो। तर पनि यार हेर्नु न यार, उज्यालै देखिरहेको क्या, भ्यू त क्या बवाल देखिरहेको क्या, बादल हामीभन्दा मुनि। ओहो हो, हेट। त्यही हो केटा हो, आमायाङ्ग्री चाहिँ राइड चाहिँ अहिले बर्खाको बेलामा पहिलोचोटि हो मेरो। मैले चाहिँ अब यो आमायाङ्ग्रीको बाटोमा चाहिँ बाटो खन्दाखेरि चाहिँ म धेरैपल्ट आएको थिएँ, यसो मिलाएर बुझ्नु नि तपाईँहरू नि किन आयो होला भनेर। मैले चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ एकदम धेरै मेरो धर्मराज दाईलाई चाहिँ एकदम धेरै मिस गरेको छु होइन, किनकि मलाई सुरु सुरुमा लिएर आउने उहाँ नै हो कि। धर्मराज दाई, गङ्गाराज दाई, अनि एउटा सामान बोक्ने गाडी नेत्र दाई भन्नेको थियो। हामी चाहिँ यस्तो बवाल हिउँ परेको बेलामा पनि आइपुगेका छौँ यहाँ त होइन, पुरै छोडिदिनुहोस्। ओहो हेट, कहाँ पुग्यो त यार, दुइटा केटाहरू चाहिँ छैन नि त, दुईजना अगाडि दुईजना पछाडि, म चाहिँ बिचमा। बँदेल सँदेल पनि यहाँ त ठुल्ठुलो बँदेलहरू पनि निस्किन्छ के, डर मर्दो छ यार बाटो त। ओहो, राति हामी चाहिँ काठमाडौँबाट हिँड्नै ढिला भयो क्या आज। केटाहरूले कहिले के भन्ने, कहिले के भन्ने, कहिले को नआउने, कहिले कसको बाइकको फ्युज बिग्रिने, कहिले कसको के हुने, त्यस्तो भएर चाहिँ तनाव भयो। त्यही हो, अब हामी यहाँबाट माथि पुग्नलाई अझै लाग्ला आधी घन्टा पौने घन्टै लाग्ला। केटाहरू चाहिँ माथि पुगिसक्यो जस्तो लाग्यो मलाई। यस्तो बवाल कुहिरो हुस्सु मुनि मुनि छ नि, हामी त वाइल माथि आइसक्यो के। ओहो, मान्छेहरू मनाङ मुस्ताङ भन्छ नि, काठमाडौँबाट छोटो छोटो मिठो राइड भनेको चाहिँ यही हो, आमायाङ्ग्री नै जस्तो लाग्यो मलाई। अफरोड होइन, टक्कसँगले भ्यू पनि बब्बाल देखिने, हिमालको वारिपारि नै हो के, हिमाल त बवाल नजिक देखिन्छ। दुईजना केटाहरू चाहिँ यहाँ आइपुगिसकेका छ होइन, देख्न सक्नुहुन्छ प्रवेश र सुदीप। हो हो सुदीप, के छ हौ? क्या बवाल भ्यू देखिरहेको क्या यति राति भए पनि है। वाइल्ड गाइज, एकपल्ट ल ल उजीमान, एकपल्ट ल है त ल सर्लक्क। सबैभन्दा लास्टमा चाहिँ मै हिँड्न पर्ने भयो अहिले पनि। केटाहरूले बाइक मजाले रेटेका छन्। ए ओ my goodness, देख्न सक्नुहुन्छ होइन। ओए मासाला, ल हेर ल हेर ल हेर, खुट्टा नपुग्ने, शिवको चाहिँ खुट्टा पुग्दैन नि त, बाइक वाइल्ड अर्को छ। सबैभन्दा यहाँ भरिमा बाइक अर्को भनेको शिवकै होला, उसको चाहिँ खुट्टा पुग्दैन। मेरो यार यो ऊ सरेर हेलमेट सरेर बस्न भएन, किनकि यो गोप्रोको लोडले तान्यो क्या मेरो हेलमेट। त्यही हो, प्रवेश अघि अघि छ, सुदीप पछि, त्यस पछाडि उजी म्यान, त्यसपछि शिवकुमार बस्नेत, अनि सबैभन्दा लास्टमा चाहिँ म छु होइन। त्यही हो केटाहरू एउटै लाइनमा हिँड्दैदेखि त हुने हो होइन, अघि पछि धेरै अघि पछि भयो भने अलिकति डरमर्दो हुन्छ। ओहो वेट, यार मोबाइल गाह्रो भयो यार। ओहो डर लाएर यार बोलिआएन यार मेरो त। वेट, यस्तो घना जङ्गल छ होइन, दिउँसो भइदियो भए तपाईँहरूले देख्नुहुन्थ्यो। यो राति त अब यो गोप्रोले त के खिच्ला र होइन, तर जङ्गल त वाइल्ड घना छ क्या, वाइल्ड घना। यो जङ्गलमा अङ्कल, म, धर्मनाथ दाई, सानो मित, सानो बुबा, कुबेर सर रातभरि तेल बोकेर पनि हिँडेको यार। यस्तो यस्तो याद जोडिएको ठाउँ हो यो चाहिँ मेरो होइन। के के गरियो गरियो जमानामा। बाटो पनि वाइल्ड खोलिएको रहेछ यार माथि माथि है। जति राति भयो त्यति अप्ठ्यारो बाटो